नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। हरेक दिन सडक तथा यातायात दुर्घटनामा झन्डै 10 जनाको मृत्यु हुन्छ। खतरनाक सडक, नयाँ पाठ्य पुस्तक। सडक दुर्घटनामा सामान्यतया चालकलाई दोष दिइन्छ। हामी कहाँ पनि सडक दुर्घटनामा चालकलाई मात्र दोष दिने चलन छ। के सडक दुर्घटनामा चालकको मात्र दोष हुन्छ त? सानो र थोरै जनसङ्ख्या भएको हाम्रो देश नेपालको सडक दुर्घटना विश्वमा नै डरलाग्दो देखिएको छ। बेलायतको University of the West of England र अमेरिकाको वासिङटन युनिभर्सिटीका अनुसन्धानकर्ताले गरेको एक अध्ययनले नेपालमा भइरहने सडक दुर्घटना विश्वकै लागि डरलाग्दो संख्या भएको देखाएको छ।
बाटो काट्दा अब गाडीले हानिहाल्छ कि हैन, हामीले धेरै एक्सिडेन्टहरू न्युजमा दिनकै जताततै देखिरहेको हुन्छौँ नि त, अनि कतै आफू पनि परिने हो कि जस्तो लागिहाल्छ।
अनुसन्धानले सन् 2017मा मात्रै 15 देखि 49 उमेर समूहका 3400 जनाको सडक दुर्घटनाका कारण मृत्यु भएको देखाएको छ। यही तथ्याङ्क अनुसार सबै किसिमका यातायात सम्बन्धी दुर्घटनाका कारण नेपालमा वर्षैनी 7524 जनाको मृत्यु हुने गरेको छ।
जेब्रा क्रसिङहरूको पुरै मेटिसकेको छ कि अब त्यो जेब्रा क्रसिङै छैन त अब कसरी बाटो क्रस गर्नु त्यो ठाउँमा।
राष्ट्रिय बाल अधिकार परिषदले सार्वजनिक गरेको एक प्रतिवेदनले आर्थिक वर्ष 2075-76मा काठमाडौँ उपत्यकामा मात्र 8511 सवारी साधन दुर्घटना भएका छन्, जसमा 16 वर्ष मुनिका 15 जना बालबालिका र 17 देखि 35 उमेर समूहका 147 जनाको मृत्यु भएको छ। यस्ता किसिमका दुर्घटनाले सबैभन्दा बढी असर पुर्याउने बालबालिका आफै पनि सतर्क हुनुपर्छ। जेब्रा क्रसिङबाट मात्र बाटो काट्ने, स्काई ब्रिजको प्रयोग गर्ने र ट्राफिक नियमको पालना गर्नाले यस्ता जोखिमबाट धेरै हदसम्म जोगिन सकिन्छ।
रुल्स एन्ड रेगुलेसन फलो भइरहेको छैन, ट्राफिक रुल्सहरू नै सबैले बुझेकै छैनन्, त्यसैले दुवैको बराबरी गल्ती जस्तो लाग्छ मलाई चाहिँ।
त्यसको प्रिकसनको लागि त सरकारले भन्दा पनि अब हामी जस्तो युवाहरूले नै केही गर्नुपर्छ जस्तो लाग्छ मेरो लागि।
अहिलेका युवा पुस्ताले बाटो काट्नमा गर्ने लापरवाही, हडबडीमा बाटो काट्ने र प्राय बाटो काट्दा कानमा इयरफोन लगाएर लाउड भोइसमा गीत सुन्ने जस्ता विभिन्न क्रियाकलापले आफै नै दुर्घटना निम्त्याइरहेका छन्।
आजको रोड यति अस्तव्यस्त भएको छ कि सबैले आफ्नो आफ्नो ठाउँमा पुग्नलाई नै एकदम हतार हुन्छ। कसैलाई आफ्नो ज्यानको मतलबै हुँदैन कि मात्रै उनीहरूलाई केही छैन कि त्यो टाइममा पुग्नु छ। अनि त्यसले गर्दाखेरि ड्राइभरहरूले पनि अब ध्यान नदिकन गाडी चलाउने गर्छन्। अझ अरूभन्दा नि जेब्रा क्रसिङमा सुद्धा उनीहरूले गाडी रोक्दैनन् कि त्यसले गर्दाखेरि अब डर नलाग्ने भन्दा नि एकदम डर लाग्छ कि नलागोस् भन्दाखेरि पनि एकदमै डर लाग्छ।
गल्ती जसको भए तापनि सवारी चालकलाई नै दोष दिने र आफू चोखो रहने प्रवृत्तिले दुर्घटना पक्कै घटाउने छैन। सडकमा तपाई सावधान हुनुपर्छ, हिँड्दा होस् या सवारी साधन चलाउँदा। अब अर्को प्रसङ्ग, नयाँ शैक्षिक सत्रदेखि स्कुलको पाठ्यक्रममा परिवर्तन हुने भएको छ।
आगामी शैक्षिक सत्र 2077बाट कक्षा 9 र 10मा नयाँ पाठ्यक्रम अनुसारका पाठ्यपुस्तक कार्यान्वयनमा आउने भएका छन्। परिवर्तित पाठ्यक्रमका आधारमा पाठ्यक्रम विकास केन्द्रले कक्षा 9 का 11 र कक्षा 10 का 9 ऐच्छिक विषयको पाठ्यपुस्तक तयार पारेको जनाएको छ। केन्द्रले कक्षा 9 का इतिहास, भूगोल, नागरिक शास्त्र, समाजशास्त्र, शिक्षा, स्वास्थ्य तथा शारीरिक, जनसङ्ख्या, ऐच्छिक, अङ्ग्रेजी, लेखा परीक्षा, वातावरण र कम्प्युटर विज्ञानको पाठ्यपुस्तक परिवर्तन गरेको छ। यस्तै कक्षा 10 का इतिहास, भूगोल, नागरिक शास्त्र, समाजशास्त्र, शिक्षा, स्वास्थ्य तथा शारीरिक, जनसङ्ख्या, वातावरण र कम्प्युटर विज्ञानको पाठ्यपुस्तकमा केन्द्रले परिवर्तन गरेको छ। यसैगरी केन्द्रले आउँदो शैक्षिक सत्रबाट कक्षा 1 र 11मा नयाँ पाठ्यक्रम सुरु गर्दैछ। आगामी वैशाखबाट कक्षा 1 र साउनदेखि कक्षा 11मा नयाँ पाठ्यक्रम अनुसार पठन पाठन हुनेछ। केन्द्रले अन्य 15 विषयको पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट पारित गरिसकेको छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता हेर्नु भएकोमा धेरै धन्यवाद।
हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।